आन्दोलनका कारण सर्वसाधारणलाई शास्ति। मधेसबाट खेदिएपछि संघीय गठबन्धनले सिंहदरबार वरिपरि नाटक गरेको प्रधानमन्त्रीको टिप्पणी, सरकार चुप लागेर नबस्ने चेतावनी। सैनिक मञ्चमा भारतीय कलाकार नचाहेको विषयलाई लिएर सेना विवादमा भिआइपी कक्षको प्रयोग तथा उच्च सैनिकले सुरक्षा दिएको प्रति आपत्ति। संचार उद्यमी अरुण सिंघानियाको हत्याका सुटर भनिएका मनक लामा प्रहरीबाट सार्वजनिक। र आइपीएल क्रिकेट अन्तर्गत गैराती भएको खेलमा बेंगलोर विजयी, कोलकाता 9 विकेटले पराजित। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
सगरमाथा टेलिभिजन, तपाईको तेस्रो आँखा।
नेपाल प्रोफेसनल एकाडेमीमा भर्ना खुल्यो। आम संचार जगतका विभिन्न विषयहरूको विशेष तालिमका लागि भर्ना खुल्यो। तालिमका विषयहरू पत्रकारिता, उद्घोषण, दृश्य सम्पादन, टेलिभिजन मास्टर कन्ट्रोल रुम प्राविधिक, क्यामेरा सञ्चालन।
सम्पर्कका लागि Nepal Professional Academy, Babar Mahal, Kathmandu. Phone 01 426 8258।
Cinema Hall.
ऊ मेरो खुसी हो। I love him, mom.
म गल्ती गर्दिन, जसले गर्छ त्यसलाई छोड्दिन।
Brand partner Power Energy Drink.
How many of you know where the historical Buddha was born?
India. India.
Nepal. यहाँ गौतम बुद्धको जन्मको विषयमा ठूलो भ्रम फैलिएको रहेछ र म गौतम बुद्ध नेपाल आमाको सन्तान हुन् र उहाँको वास्तविक जन्मथलो हाम्रो देश नेपालको लुम्बिनी हो भन्ने कुरा प्रमाणित गर्न चाहन्छु। यो हाम्रो राष्ट्रिय पहिचान र स्वाभिमानको कुरा हो। आउनुस्, मलाई साथ दिनुस्।
तिमी मेरो जिन्दगीको नस्ताउने घाम हौ।
घृणा गर्छु म तँलाई, तेरो यो अनुहारलाई।
तिमी आफ्नो नजरमा सही हुनुपर्छ। मान्छेहरूले त भगवानलाई पनि गाली गर्छन्, होइन र? कसैको लागि फर्स्ट लभ हुन फिल्स ग्रेट, तर लास्ट हुन पर्फेक्ट। र म तिम्रो मिस्टर पर्फेक्ट हुन चाहन्छु।
Cinema Hall.
सगरमाथा टेलिभिजन, तपाईको तेस्रो आँखा।
नमस्कार, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम जीवन मन्त्रमा। घुम्दै फिर्दै रुम्जाटार हुने जस्तै सदाको बिहानी पनि, सदाको बिहानी जस्तै आजको बिहानी पनि यहाँहरूको माझमा यहाँहरूकै प्रिय प्रिय कार्यक्रम जीवन मन्त्रको साथमा यस बेला उपस्थित भइसकेकी छु। म रोजिना लामा भने मेरो साथमा हुनुहुन्छ विशिष्ट सुपरिचित व्यक्तित्व एस्ट्रोराज। उहाँले यहाँहरूको भूत भविष्य वर्तमानको बारेमा प्रत्यक्ष रूपमा जिज्ञासामाथि जवाफ दिनुहुनेछ। त्यसको लागि हाम्रो स्टुडियोको नम्बर रहेको छ 4267 261 भने यसै गरी अर्को नम्बर रहेको छ 4266 286 मा प्रत्यक्ष रूपमा कुराकानी हामीसँग गर्न सक्नेछ। पुनः प्रसारण कार्यक्रम भने रातिको 12:30 देखि 1:10 को समयमा हेर्न सक्नेछ भने नेपाली टेलिभिजन युके मार्फत युके को बिहानको समय 7 बजे तपाईले युकेमा बसेर पनि हेर्न सक्नेछ। हामीलाई जिमेल मार्फत पनि जिज्ञासा समेटेर पठाउन सक्नेछ। त्यसको लागि हाम्रो जिमेल आइडी रहेको छ astroraaj1@gmail.com मा तपाईले आफ्नो जन्ममिति, जन्म समय, जन्मस्थान सँगसँगै समग्र सोध्न चाहनुभएका जिज्ञासा हामीलाई पठाउन सक्नेछ। हाम्रो फेसबुक पेजमा पनि लाइक गर्न सक्नेछ। हाम्रो फेसबुक पेज रहेको छ www.facebook.com/astrologerraj.com। यसै गरी वेबसाइट रहेको छ, वेबसाइटमा पनि सर्च गरेर हेर्न सक्नेछ। हाम्रो वेबसाइट रहेको छ www.astrologerraj.com मा पक्कै पनि विभिन्न कुरामा परामर्श यहाँले वेबसाइट मार्फत पनि लिन सक्नेछ। यही जेठको 7, 8, 9 गते आउँदै हुनुहुन्छ तपाईहरुकै रमणीय सहर हेटौडामा तपाईले एस्ट्रोराजलाई भेट्न सक्नेछ। भेटेर प्रत्यक्ष रूपमा आफ्नो भविष्यप्रति विभिन्न कुरामा परामर्श लिन सक्नेछ। नम्बर रहेको छ 9851234549। यसै गरी अर्को नम्बर रहेको छ 9808872114 मा। यस नम्बरमा भने भाइबर मार्फत पनि हामीलाई जिज्ञासा समेटेर पठाउन सक्नेछ। हामी कार्यक्रमको सुरुवातमा छौँ। कोही मित्र हाम्रो फोनको प्रतीक्षामा रहनुभएको छ। को हुनुहुन्छ हेरिहालौँ। नमस्ते। हेलो, नमस्ते।
हेलो, हजुर नमस्ते।
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
म दार्चुलाबाट रमेश सिंह धामी।
दार्चुलादेखि बोल्दै हुनुहुन्छ रमेशजी, आरामै हुनुहुन्छ?
हजुर हजुर, आरामै छु। हजुर,
रमेशजी, आज कसको बारेमा?
मेरो आफ्नै बारेमा हो।
आफ्नै बारेमा। यहाँको जन्ममिति बताइदिनुहोस् न।
2040 साल 10 महिना 11 गते।
10 महिना 11 गते होइन?
हजुर,
जन्म समय कति बजे होला?
बिहान 10 बजेर 45 मिनट।
10:45 जाँदा बिहान। जन्मेको ठाउँ
जन्मेको ठाउँ भगवती 7।
दार्चुला नै हो?
हजुर, दार्चुला।
अहिले बोल्दै हुनुहुन्छ दार्चुलादेखि नै होइन?
हजुर
टेलिभिजन हेर्नुहुन्छ दार्चुलामा?
हजुर, म यो महेन्द्रनगर आएको छु, महेन्द्रनगरबाट टेलिभिजन हेर्दैछु।
हजुर, महेन्द्रनगरदेखि चाहिँ अहिले कल गर्दै हुनुहुन्छ हो?
हजुर
हजुर रमेशजी, यहाँको जन्ममिति 2040 साल 10 महिना 11 गते 10:45 जाँदा बिहानको जन्म समय भने जन्मेको स्थान भने दार्चुला, अहिले बोल्दै हुनुहुन्छ महेन्द्रनगरदेखि। यहाँको जिज्ञासा के के छन् एस्ट्रोराजसँग अब राख्न सक्नुहुनेछ।
हेलो हेलो,
हजुर, हेलो गुरु नमस्ते।
नमस्ते। तपाईँले दिनुभएको जन्ममिति अनुसार तपाईँको राशि तुला राशि हो।
हजुर,
जिज्ञासा के होला रमेशजी?
जिज्ञासा मेरो शैक्षिक अवस्था, जागिरको अवस्था, वैदेशिक अवस्था, पेसा व्यवसाय के खबर छ, परिवारको अनि स्वास्थ्य अवस्था, यसको बारेमा जानकारी छ।
सम्पूर्ण जिज्ञासा खोज्नु भएको छ होइन त?
हजुर सर।
हजुर, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, धन्यवाद। रमेशजी हुनुहुन्थ्यो, उहाँले अहिले महेन्द्रनगरबाट फोन गर्नुभएको रहेछ। उहाँले आफ्नो बारेमा जिज्ञासा राख्नु भएको छ। उहाँले आफ्नो जन्ममिति दिएअनुसार उहाँको राशि चाहिँ तुला राशि, राशि स्वामी शुक्र, नक्षत्र चाहिँ स्वाति नक्षत्र, नक्षत्र स्वामी राहु, नाम अक्षर नुबाट आएको छ, गण चाहिँ देव गर्नुहुन्छ। उहाँको जन्म चाहिँ बुधबारको दिन भएको छ। उहाँको मेन क्वेसन चाहिँ सम्पूर्ण जिज्ञासा उहाँले खोज्नु भएको छ। उहाँको कुण्डलीले के भन्छ हेरौँ हामी। उहाँको लग्न चाहिँ मीन लग्न, लग्नेश बृहस्पति आफ्नो स्थानबाट कर्म स्थानमा गएर विराजमान भएको छन्, कर्म सिंहासन योग बनाएर विराजमान भएको छन्। त्यहीँ बसेको बुध र त्यहीँ बसेको शुक्रले विष्णु लक्ष्मी योग पनि बनाएको छ। कहिलेकाहीँ ज्योतिष शास्त्रमा यस्ता कुण्डलीहरू आउने गर्छन् जुन चाहिँ तपाईँको क्वेसन तपाईँले भन्दै गर्नुहुन्छ त्यो अनुसारको कुण्डली चाहिँ कहिलेकाहीँ देखा पर्दैन। यसमा पक्कै पनि के कति कारणले यस्तो भएको, के कति कारणले यस्तो कुराहरू अगाडि बढेको भन्ने कुराहरू यहाँको कुण्डलीमा देखा परेको छ। यस्तो कुण्डली मलाई लाग्छ हामीले 4-5 दिन अगाडि पनि यस्तै किसिमको एउटा कुण्डली मैले पढेको थिएँ। यसै गरी कर्म स्थानमा बसेको चाहिँ बुध र शुक्र विष्णु लक्ष्मी योग बनाएको छ, बृहस्पति चाहिँ कर्म सिंहासन योग बनाएर बसेको छ। यहाँनिर एउटा कुरा के भन्नु जरुरी छ भने तपाईँको मेन क्वेसन जागिरसँग थियो, तपाईँको मेन क्वेसन एजुकेसन लाइनसँग थियो, तपाईँको मेन क्वेसन चाहिँ नि विवाहसँग थियो, तपाईँको मेन क्वेसन विदेशसँग थियो, तपाईँको मेन क्वेसन चाहिँ नि व्यवसायसँग थियो। कर्म सिंहासन योग परेको छ, तर अष्टम स्थानमा गएर बसेको चन्द्र मंगल महालक्ष्मी राजयोग बनाएको छ भने शनि र चन्द्रको विषयोग पनि बनेको छ। शनि र चन्द्रको विषयोग गएर अष्टम स्थानमा बनेको छ। त्यस कारणले गर्दाखेरि जुन चाहिँ नेगेटिभ भाइब्रेसनको मात्रा जुन छ तपाईँको बडीमा, त्यसको मात्रा चाहिँ केही नेगेटिभ र अनलक भएर गएछ, तपाईँको अनलक्की भएर जानुभएको छ। त्यस कारणले यस स्थानमा बसेको मंगल चन्द्रमा महालक्ष्मी राजयुक्त बनाए, तर चन्द्रमा र शनिले चाहिँ विषयोग बनाइरहेको छ र मांगलिक योग पनि छ तपाईँलाई। सबभन्दा पहिले त शनि चन्द्रको विषयोगको लागि चाँदीको बटको लिएर आउनुहोस्, प्राण प्रतिष्ठा गरेर जगाएर पूर्णिमाको दिन, पञ्चमीको दिन या कुनै पनि दिन तपाईँले प्राण प्रतिष्ठा गरेर जगाएर घरमा राख्नुहोस्, आफ्नो फोटोको लेमिनेसन गर्नुहोस्, पूर्वपट्टि राखेर त्यस प्राण प्रतिष्ठा गरेर जगाएर त्यसमाथि चाहिँ त्यो चाँदीको बटको राखेर तपाईँले त्यसमाथि जल राखेर गङ्गा जल राख्नुभयो भने यो बानी निरन्तर तपाईँले गर्दै जानुभयो भने यस योगबाट राम्रो भएर जान्छ। यसै गरी मंगलको दोष अष्टम स्थानमा राम्रो मानिएको छैन। त्यस कारणले गर्दाखेरि मंगलको एनर्जी तपाईँको बडीमा नेगेटिभ भएर गयो रमेशजी। त्यस कारणले मंगलको एनर्जीको लागि तपाईँले चाहिँ विशेष गरी चाहिँ मंगलबारको दिन शुद्ध भोजन गरेर गणेशको आराधना गरेर हनुमान चालिसा पाठ गर्ने प्रत्येक दिन रिचार्ज गरेर बानी लगाउनु भयो भने रिचार्ज गर्दै जानुपर्छ। तपाईँले 108 चोटि मन्त्र चाहिँ प्रत्येक दिन तपाईँले रिचार्ज गर्दै जानुभयो भने यस योगबाट तपाईँलाई राम्रो हुने योग चाहिँ देखिएको छ। यसै गरी एजुकेसन लाइन स्थानको स्वामी पनि चन्द्रमा गएर अष्टम स्थानमा बसिसके विराजमान छन्, लक्ष्मी योग बनाएर विराजमान भएको छन्। अलिकति ढिलै भए पनि तपाईँले पढ्न चाहिँ पढ्नुहुन्छ। त्यस कारणले गर्दाखेरि चन्द्रमा अष्टम स्थानमा त्यति राम्रो मानिएको छैन। यसको लागि पनि सोमबारको दिन शुद्ध भोजन गरेर चन्द्रमाको बीज मन्त्र जप पाठ गरेर अगाडि बढ्नुहोस्। आउने दिन आउने समय राम्रो भएर जाने चाहिँ देखिन्छ। यहाँलाई जागिरको लाइन या तपाईँको व्यापारको लाइन कुनै पनि लाइनमा तपाईँ अगाडि अग्रसर भएर जान सक्नुहुन्छ। आफूले गरेको आफूले खोलेको व्यापारमा आफै जागिर गर्नुहोस्। यस गरेर अगाडि बढ्नुभयो भने यहाँको समय यहाँको अनुकूल जस्तो भएर जाने हुनेछ। यहाँको दशा चाहिँ अहिले यहाँको दशा चाहिँ महादशा चाहिँ शनिको महादशा चलिरहेको छ। शनिको पनि पूजा पाठ गरेर अगाडि बढ्नुहोस्, आउने दिन यहाँको शुभ रहनेछ। राशि चाहिँ तुला राशि। तुला राशि भएको व्यक्तिको लागि लक्की नम्बर यहाँको लागि 6 र 7 भयो, लक्की कलर सेतो भयो, लक्की बार चाहिँ बिहिबार, बुधबार र शुक्रबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो आजको पहिलो मित्र रमेश सिंह धामीजी महेन्द्रनगरदेखि। आफूप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। केही जिज्ञासा बाँकी छ जस्तो लागेको छ भने पुनः यसरी नै हामीसँग कुराकानी गर्न सक्नुहुनेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र आइसक्नु भएको छ, को हुनुहुन्छ हेरिहालौँ। नमस्ते।
नमस्ते।
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
म लमजुङबाट बिनु गुरुङ।
बिनुजी आरामै हुनुहुन्छ?
हजुर, आरामै छु।
आज कसको बारेमा?
आफ्नै बारेमा जान्न चाहन्छु।
हजुर, यहाँको जन्ममिति बताइदिनुहोस् न।
2054 साल।
हजुर।
11 महिना।
कति गते?
7 गते।
7 गते कति बजे होला?
3:15मा।
3:15 जाँदा दिउँसो अथवा बिहान?
दिउँसोको।
दिउँसोको। जन्मेको ठाउँ?
जन्मेको ठाउँ लमजुङको बिन्दा, बागमती 9 बिन्दा।
अहिले बोल्दै हुनुहुन्छ बिनु गुरुङजी लमजुङदेखि। यहाँको जन्ममिति 2054 साल 11 महिना 7 गते दिउँसोको 3:15 जाँदा जन्म समय भने जन्मेको स्थान भने लमजुङ भनेर हामीलाई टिपाउनु भएको होइन?
हजुर।
सबै कुरा ठिक छ नि होइन?
हजुर, ठिकै छ।
हजुर बिनुजी, अब भने एस्ट्रोराजसँग कुराकानी गर्न सक्नुहुनेछ यहाँले।
हेलो।
हजुर हजुर, नमस्कार गुरु।
नमस्कार। तपाईँले दिनुभएको जन्ममिति अनुसार तपाईँको राशि वृश्चिक राशि हो।
हजुर हो।
जिज्ञासा के होला?
जिज्ञासा चाहिँ मेरो शिक्षामा कुन विषय लिएर पढ्दा राम्रो होला, अनि जागिर वा व्यवसायमा कस्तो जागिर व्यवसाय गर्दा राम्रो होला, वैवाहिक योग अनि घर परिवारसँगको सम्बन्ध, विदेश यात्रा कस्तो होला भनेर जान्न चाहन्छु।
सम्पूर्ण जिज्ञासा खोल्नु भएको छ होइन बिनुजी?
हजुर।
एक दुईवटा कुराहरू सोध्छु है बिनुजी तपाईँलाई।
हजुर हुन्छ।
एक दुईचोटि दुई तीनचोटि रिपिट कुरा गरे भने रिस उठिहाल्छ हो बिनुजी?
हजुर हो।
पक्कै पनि मनको कुरा बुझ्न अलिकति बिनुजीको गाह्रो छ हो।
हजुर।
बस्दाखेरि चिटिक्क बस्ने, राम्रोसँग बस्ने, सफासँग बस्ने यस्तो बानी छ बिनुजीको हो।
हजुर।
फोहोर टाइपको फोहोर चिजहरू भयो भने, फोहोर अरूले गरे भने के गरेको, यस्तो नगर, राम्रोसँग बस भन्ने बानी छ हो।
हजुर।
पेटको समस्या छ बिनुजीलाई हो अलिअलि?
हजुर, अलिअलि समस्या अहिले 4-5 महिनाबाट देखिएको छ।
पक्कै पनि बिनुजीको जिज्ञासा सुनिसकेको छु। कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। धन्यवाद। बिनुजीको जन्ममिति दिएअनुसार उहाँको राशि चाहिँ वृश्चिक राशि, राशि स्वामी मंगल, नक्षत्र चाहिँ अनुराधा नक्षत्र, नक्षत्र स्वामी शनि, नाम अक्षर नबढाएको छ, गण चाहिँ देव गर्नुहुन्छ। उहाँको जन्म चाहिँ बिहिबारको दिन भएको छ। बिहिबारको दिन बिनुजी शुद्ध भोजन खाने बानी लगाउनु होला। यहाँको विशेष क्वेसन एजुकेसन लाइनसँग, विवाहसँग, विदेशसँग सम्पूर्ण कुरा खोज्नु भएको थियो। यहाँको कुण्डली पढ्न गइरहेको छु। लग्न चाहिने यहाँको चाहिने कर्कट लग्न। लग्नेश चन्द्रमा आफ्नो स्थानबाट पञ्चम स्थानमा गएर नीचको विराजमान भएको छन्। सबभन्दा पहिले त मन नै अलिकति चञ्चल भयो बिनुजी। यसको लागि यहाँले चाहिँ सोमबारको दिन शुद्ध भोजन गरेर चन्द्रमाको बीज मन्त्र जप पाठ गर्ने बानी लगाउनु, सोमबारको व्रत पनि लिनुभयो भने आउने दिन यहाँको लागि शुभ भएर जानेछ। बिनुजीको कुण्डली चाहिँ रिसर्च गर्नुपर्ने देखिन्छ, किनभने अष्टम स्थानमा गएर चाहिँ पाँच पाँचवटा ग्रह विराजमान छन्। राहुको पूर्ण दृष्टि परिरहेको छ र अष्टम स्थानमा गएर पाँच पाँचवटा ग्रह विराजमान भएको छन्। सूर्य बुध बुध आदित्य राजयोग बनाएको छ भने बृहस्पति पनि त्यही छन्, मंगल पनि त्यही छन्। एक किसिमको चाण्डाल योग, पितृ दोष र अंगारक योग पनि परेको छ। तर लग्नेश चन्द्रमा पञ्चम स्थानमा गएर नीचको विराजमान भएको छन्। कहिलेकाहीँ ज्योतिष शास्त्रमा यो जति पनि नेगेटिभ भाइब्रेसन छ, मंगल र राहु, मंगल र केतुको अंगारक योग, सूर्य र केतुको पितृदोष, बृहस्पति र केतुको चाण्डाल योग जुन चाहिँ बनाइरहेको छ, अष्टम स्थानमा जुन बनाएको छ, कहिलेकाहीँ ज्योतिष शास्त्रमा यस्तो किसिमको योगलाई चाहिँ विपरीत राजयोग पनि भनिदिने गरेका छन्। त्यसकारणले तपाईको विपरीत राजयोगको कारणले गर्दाखेरि नेगेटिभ भाइब्रेसनको जति पनि एनर्जी छ त्यो कन्भर्ट इन्टु पोजिटिभ भाइब्रेसन हुन्छ। यसको लागि तपाईले पनि आफ्नो रूपले आफ्नो तरिकाबाट तपाईले राम्रो चाहिँ गर्न सक्नुहुन्छ। त्यसकारणले यसको लागि बुधबारको दिन या शनिबारको दिन राहु र केतुको बीज मन्त्र जप पाठ गर्नुहोस्। राहु र केतुको बीज मन्त्र जप पाठ गरेर अगाडि बढ्नुहोस्। यहाँको विपरीत राजयोगमा अरू प्लस पोइन्ट भएर जाने योग चाहिँ देखिन्छ। मंगल चाहिँ अष्टम स्थानमा त्यति राम्रो चाहिँ मानिएको छैन, अलिकति मांगलिक योग चाहिँ परेको छ। अलिकति जिद्दी स्वभाव हुनुहुन्छ, आफ्नै टाइपले हिँड्ने भनेर जीवनलाई चाहिँ अगाडि बढाइराख्नुपर्छ यहाँले। मैले अघि पनि तपाईँलाई दुई चारवटा कुराहरू भनेको थिएँ, प्रत्येक कुरामा तपाईँलाई हो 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 भन्दै जानुभएको थियो। त्यो सँगसँगै अरू पनि कुराहरू जोड्दाखेरि यहाँको चाहिँ आउने जीवन चाहिँ राम्रो भएर जाने योग चाहिँ परेको छ। यसको लागि केही चिजहरूको प्रयास चाहिँ आफैले गरेर जानुपर्छ। त्यसको लागि मैले भनिसकेँ, बुधबारको दिन या शनिबारको दिन यहाँले जप पाठ गर्नुहोस्, चन्द्रमाको पनि जप पाठ गरेर अगाडि बढ्नुहोस्। यसै सँगसँगै मङ्गलबारको दिन पनि शुद्ध भोजन खानुहोस्, गणेशको आराधना गर्नुहोस्। गणेशको यो साइजको मूर्ति तपाईले पित्तल या तामाको मूर्ति लिएर आउनुहोस्, घरमा प्राण प्रतिष्ठा गरेर मंगल चौथी दिनको दिनमा धारण गराउनुहोस् र गणेशको आराधना गर्नुहोस्, सिन्दूर अर्पण गर्नुहोस्। आउने दिन आउने समय चाहिँ यहाँको राम्रो भएर जानेछ। एजुकेसन लाइनमा पनि ढिलै भए पनि पढ्ने योग चाहिँ छ, विदेशको योग पनि राम्रो देखेको छ। सप्तम स्थानको विवाह गर्दाखेरि मांगलिक केटा खोजेर बिहा गर्नुभयो भने अरू सुनमा सुगन्ध भएर जाने चाहिँ यहाँको योग चाहिँ परेको छ। यहाँको दशा चाहिँ अहिले बुधको महादशा चलिरहेछ। बुधको पनि पूजा पाठ बिनुजी गराइदिनुहोस्, सम्पूर्ण कुरा राम्रो भएर जाने योग चाहिँ छ। यहाँको राशि चाहिँ वृश्चिक राशि। वृश्चिक राशि भएको व्यक्तिको लागि लकी नम्बर 1 र 9 भयो, लकी कलर रातो भयो, लकी बार चाहिँ शनिबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो लमजुङदेखि बिनु गुरुङजी, आफूप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। यसरी नै यहाँले आफ्नो समस्याको समाधान खोज्दै पाइलाहरू अगाडि बढाउन सक्नेछ। केही जिज्ञासा अपुग जस्तो लागेको छ भने पुनः यसरी नै सम्पर्कमा आउन सक्नेछ। अब भने हामी लाग्दैछौँ एसएमएस तर्फ। मेरो हातमा एसएमएस प्राप्त भएको छ। रिता लिम्बुजीले सिङ्गापुरदेखि आफ्नै बारेमा जान्न चाहन्छु भनेर हामीलाई एसएमएस गर्नुभएको छ। उहाँको जन्ममिति 2049 साल 3 महिना 7 गते 1:45 जाँदा दिउँसोको समय, जन्मस्थान भने धरान। जिज्ञासा भने मेरो जिन्दगी कस्तो रहन्छ होला, पैसा कुन क्षेत्रमा सबैभन्दा बढी कमाउन सकिन्छ होला, श्रीमान श्रीमतीको सम्बन्ध कस्तो रहन्छ होला र स्वास्थ्य स्थितिको बारेमा जान्न चाहन्छु भनेर हामीलाई रिता लिम्बुजीले सिङ्गापुरदेखि एसएमएस गर्नुभएको छ। उहाँको जन्ममिति 2049 साल 3 महिना 7 गते दिउँसोको 1:45 जाँदा, जन्मस्थान भने धरान भनेर हामीलाई एसएमएस गर्नुभएको छ। एस्ट्रोराजजी।
हजुर, पक्कै पनि रोजिनाजी, एसएमएस मार्फत भाइबर मार्फत सिङ्गापुरबाट रिताजीले जुन पठाउनु भएको जन्ममिति अनुसार उहाँको राशि छ नि कुम्भ राशि।
राशि स्वामी शनि, नक्षत्र चाहिँ सतविचार नक्षत्र, नक्षत्र स्वामी राहु, नाम अक्षर सीबाट आएको छ, गण चाहिँ राक्षस गण हुनुहुन्छ। उहाँको जन्म चाहिँ आइतबारको दिन भएको छ। आइतबारको दिन रिताजी शुद्ध भोजन खाने यहाँले बानी लगाउनु होला। यहाँको मेन क्वेसन सम्पूर्ण जिज्ञासा यहाँले खोज्नु भएको छ। यहाँको कुण्डली पढ्न गइरहेको छु। यहाँको लग्न चाहिँ कन्या लग्न। लग्नेश बुध आफ्नो स्थानबाट मित्र गृह भएर कर्म स्थानमा बुध आदित्य राजयोग, सूर्य बुध बुध आदित्य राजयोग र बुध शुक्र विष्णु लक्ष्मी योग बनाएर विराजमान भएको छन्। यहाँले कर्म सिंहासन योग यहाँलाई परेको छ। आउने दिन आउने समयमा यहाँको जीवनमा राम्रै योग भएर राम्रैसँग अगाडि बढ्ने योग देखिन्छ। यहाँको जीवनको अनन्त कालसम्म पनि यहाँले काम गरेर अगाडि बढ्ने योग चाहिँ परेको छ। पक्कै पनि तपाईँको यो योग चाहिँ राम्रो योग मानिन्छ ज्योतिष शास्त्रमा, तर त्यहीँ बसेको केतुले ग्रहण दोष बनाएको छ। त्यहीँ बसेको केतुले चाहिँ पितृदोष बनाएर अगाडि बढिरहेको छ। यस पितृदोषको लागि चाहिँ यहाँले औँसीको दिन पारेर शुद्ध भोजन गरेर पितृदेवतालाई दक्षिणतिर फर्केर सूर्यको बीज मन्त्र, केतुको बीज मन्त्र र पितृको बीज मन्त्र जप पाठ गरेर अगाडि बढ्नु भयो भने यहाँको दिन यहाँको समय राम्रो भएर जाने योग चाहिँ देखिएको छ। विशेष गरी यहाँको चाहिँ कर्म स्थानको कुरा गर्नुभएको थियो, हेल्थ एजुकेसनको स्थानको कुरा गर्नुभएको थियो। अष्टम स्थानमा गएर मङ्गल सग्रही भएर विराजमान भएको छ। अष्टम स्थानमा मङ्गल सग्रही गएर विराजमान भएको कारणले कहिलेकाहीँ चाहिँ हस्बेन्ड वाइफमा चाहिने एक किसिमको तनाव आउने योग चाहिँ देखिएको छ। तनाव आएर एक किसिमको तपाईँको आफ्नै जिद्दीपनले गर्दाखेरि एक किसिमको चाहिँ इन्भाइरोमेन्ट चाहिँ बिगार्ने योग चाहिँ परेको छ। त्यस कारणले गर्दाखेरि यो कुरालाई आफूले विशेष मनन गरेर यहाँले मङ्गलबारको दिन शुद्ध भोजन गरेर गणेशको आराधना गर्नुभयो भने, हनुमान चालिसा पाठ गरेर गणेशको आराधना गरेर तपाईँले पूजा पाठ गरेर मङ्गल दिनमा चाहिँ मङ्गलको पनि बीज मन्त्र जप पाठ गरेर अगाडि बढ्नुभयो भने यस मङ्गलको एनर्जीबाट negative energy convert into positive energy भएर जाने चाहिँ देखिन्छ। यहाँको दशा चाहिँ यहाँलाई अहिले चाहिँ यहाँको महादशा यहाँलाई चलिरहेको छ। अहिले चाहिँ बृहस्पति सिद्धेर अहिले शनिको महादशा चलिरहेछ। शनिको पनि पूजा पाठ गराइदिनुहोस्। आउने दिन आउने समय यहाँको शुभ र राम्रो भएर जाने योग चाहिँ परेको छ। राशि चाहिँ कुम्भ राशि। कुम्भ राशि भएको व्यक्तिको लागि लकी नम्बर 8 भयो, लकी कलर कालो भयो, लकी बार चाहिँ यहाँको चाहिँ बुधबार, शुक्रबार र आइतबार भयो। कार्यक्रममा एसएमएस गर्नुभयो सिङ्गापुरबाट। धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो रिता लिम्बुजी, सिङ्गापुरदेखि आफ्नो भविष्यप्रति विभिन्न कुरामा परामर्शसहित उहाँले जिज्ञासा हामीलाई पठाउनु भएको थियो। केही जिज्ञासा अपुग जस्तो लागेको छ भने पुनः यसरी नै एसएमएस गर्न सक्नुहुनेछ। यतिखेर हेर्दै हुनुहुन्छ कार्यक्रम जीवन मन्त्र, तपाईँको सुरक्षित भविष्य हाम्रो प्रयास, हामी सक्दो प्रयास गर्नेछौँ। यही जेठको 7, 8, 9 गते आउँदै हुनुहुन्छ हेटौडामा तपाईँहरूकै कार्यक्रम सञ्चालक एस्ट्रोराज, पक्कै पनि यहाँहरूले भेट्न सक्नुहुनेछ। भविष्यवाणीको बारेमा विभिन्न कुरामा परामर्श लिन सक्नुहुनेछ। त्यसको लागि नम्बर रहेको छ 9851234549। यसै गरी अर्को नम्बर रहेको छ 9808872114 3 दिनको बसाइमा तपाईँले प्रत्यक्ष रूपमा भेट्न सक्नुहुनेछ। भविष्यप्रति विभिन्न कुरामा परामर्श पक्कै पनि लिन सक्नुहुनेछ। यसै गरी हामी लाग्दैछौँ फोनतर्फ नै। हाम्रो फोन सम्पर्कमा कोही मित्र आइसक्नु भएको छ, को हुनुहुन्छ हेरिहालो। नमस्ते।
नमस्ते,
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
म छविलाल घिमिरे कोटसरबाट।
छविलालजी आरामै हुनुहुन्छ?
हजुर, राम्रो छ हजुर।
आज कसको बारेमा?
मेरो आफ्नै बारेमा हो।
यहाँको जन्ममिति बताइदिनुहोस् न।
मेरो 2030 साल
2030 साल
कार्तिक 29।
कार्तिक 29 गते हो।
हजुर।
हजुर, जन्म समय कति बजे होला?
जन्म समय त एकदमै थाहा भएन हजुर, कार्तिक 29 गते भनिदिन्छु।
हजुर छविलालजी, पुनः यसरी नै सम्पर्कमा आउन सक्नेछ। हामी चाहिँ विशेष गरी यो जीवन मन्त्र कार्यक्रमलाई चाहिँ जन्ममितिमा आधारित हामीले राखिराखेका छौँ। त्यसै कारणले हामीलाई सही सही जन्ममिति चाहिन्छ होइन। तपाईँले सम्पर्क गर्नुभयो, धन्यवाद। पुनः तपाईँले आफ्नो सबै कुरा डिटेल रूपमा लिएर चाहिँ पछि कल गर्न सक्नेछ। अहिलेको लागि हामी छुटौँ है। हजुर दर्शक महानुभावहरू, हामीले भन्ने गरिरहेका छौँ कार्यक्रम जीवन मन्त्र जन्ममितिमा विशेष गरेर आधारित हुने हुनाले तपाईँले सही सही जन्ममिति, सही सही जन्म समय, जन्मको स्थान टिपाउनु भयो भने मात्र हामी यहाँहरूसँग कुराकानी गर्नेछौँ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र आइसक्नु भएको छ, को हुनुहुन्छ हेरिहालो। नमस्ते। हेलो, नमस्ते।
हेलो, नमस्ते।
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
म पोखराबाट सन्तोष बास्तोला बोल्दैछु।
सन्तोषजी आरामै हुनुहुन्छ?
आरामै छु हजुर।
हजुर, आज कसको बारेमा?
हजुर, मेरो आफ्नै बारेमा।
यहाँको जन्ममिति बताइदिनुहोस् न।
मेरो 2044 साल असोज 8 गते बिहिबार।
44 साल असोज 8 गते बिहिबार होइन?
हजुर।
जन्म समय कति बजे होला?
जन्म समय बिहान पख 4:15 बजे।
4:15 बजे बिहानको। जन्मेको ठाउँ?
जन्मेको ठाउँ म मोरङ इटहरा।
मोरङ। अहिले बोल्दै हुनुहुन्छ पोखरादेखि, होइन?
हजुर, पोखरा बसाइ।
सन्तोषजी, यहाँको जन्ममिति 2044 साल असोज 8 गते, जन्मबार भने बिहिबार, 4 बजेर 15 मिनट जाँदा बिहानको समय, जन्मेको स्थान भने मोरङ। यहाँको जिज्ञासा के के छन् अब एस्ट्रोराजसँग राख्न सक्नुहुनेछ।
हेलो,
ए हजुर सर, नमस्ते।
नमस्ते। तपाईँले दिनुभएको जन्ममिति अनुसार तपाईँको राशि कन्या राशि हो।
हजुर।
कन्या राशि हो।
हजुर।
जिज्ञासा के होला?
मेरो आफ्नै व्यवसायको बारेमा, गरिराखेको व्यवसाय, बसेको ठाउँ ठिक छ छैन, अनि जस्तो व्यवहार गरिराख्यो त्यो व्यवहारहरू सही तरिकाले उपभोग भइरहेको छैन, स्वास्थ्यमा पनि समस्या आइरहेको छ, त्यसको लागि केही गर्दा राम्रो हुन्छ कि भनेर।
घाँटीको समस्याहरू के कस्तो छ? हड्डीको समस्याहरू के कस्तो छ तपाईँको?
हड्डीको समस्या अहिले एक्सिडेन्ट भएको छ, बाइक एक्सिडेन्ट, त्यही भएर अहिले रेस्टमा छु सर।
पक्कै पनि तपाईँको जिज्ञासा लिइसकेको छु।
हजुर।
कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। धन्यवाद।
Thank you.
पोखराबाट सन्तोष बास्तोलाजी हुनुहुन्थ्यो। उहाँले आफ्नो बारेमा जिज्ञासा राखेर गइसक्नु भएको छ। उहाँको जन्ममिति दिए अनुसार उहाँको राशि चाहिँ कन्या राशि, राशि स्वामी बुध, नक्षत्र चाहिँ हस्त नक्षत्र, नक्षत्र स्वामी चन्द्रमा, नाम अक्षर षड आएको छ, गण चाहिँ देव गर्नुहुन्छ। उहाँको जन्म चाहिँ बिहिबारको दिन भएको छ। बिहिबारको दिन यहाँले शुद्ध भोजन खाने बानी लगाउनु होला। यहाँको विशेष क्वेसन, व्यवसाय गर्दै हुनुहुन्छ, व्यवसायमा के कस्तो छ, यहाँले गरेको जस्तो व्यवहारको रिटर्न फिडब्याक यहाँलाई आइरहेको छैन, अहिले भर्खरै एक्सिडेन्ट भएर बस्नुभएको छ, सम्पूर्ण कुराहरू यहाँले खोज्नु भएको छ। यहाँको कुण्डली पढ्न गइरहेको छ। यहाँको लग्न छैन सिंह लग्न। लग्ने सूर्य आफ्नो स्थानबाट दोस्रो स्थानमा गएर विराजमान भएको छन्। बुद्धको घरमा राम्रै अवस्थामा विराजमान छन्। शुक्र र चन्द्रमा पनि त्यहीँ विराजमान छन्। शुक्र र चन्द्रमा पनि त्यही विराजमान छन्। शुक्र नीचको विराजमान भएको छन् र केतु पनि त्यही विराजमान भएको छन्। पक्कै पनि तपाईँको क्वेसन जुन तपाईँले भन्दै हुनुहुन्छ यो करेक्ट क्वेसन हो, किनभने क्वेसनले पनि धेरै कुराहरूको एनालाइसिस भइसकेको हुन्छ। त्यस कारणले गर्दाखेरि दोस्रो स्थानमा सूर्यको अवस्था राम्रै अवस्थामा भएको छन्, तर त्यहाँ बसेको केतुले चाहिँ पितृदोष र शुक्रको निचताले गर्दाखेरि दोस्रो स्थानलाई चाहिँ अलिकति राम्रोसँग अगाडि बढाएन। धन त कमाउनु भयो, धन पनि सेभिङ भएन, भनेको जस्तो तपाईँले जस्तो अगाडि बढ्नुभयो त्यो अनुसारको जस पनि पाउनु भएन। दोस्रो स्थानको केतु र सूर्यको चाहिँ यो पितृदोष परेको कारणले गर्दाखेरि औँसीको दिन पारेर सन्तोषजी तपाईँले दक्षिणतिर फर्केर तपाईँले पितृलाई जल चढाउनु भयो भने, पितृको पूजा अर्चना राम्रोसँग गर्नुभयो भने यस दोषबाट तपाईँ अगाडि बढ्ने योग चाहिँ देखिएको छ। नीचको शुक्रको लागि तपाईँले शुक्रबारको दिन शुद्ध भोजन गरेर इन्द्रायणी देवी महालक्ष्मी देवीको आराधना गर्नुभयो भने र शुक्रको बीज मन्त्र जप पाठ गरेर 108 चोटि जप पाठ गरेर अगाडि बढ्नुहोस्। यस एनर्जीको नेगेटिभ एनर्जी पनि तपाईँको कन्भर्ट इन्टु पोजिटिभ एनर्जी भएर जान्छ। तपाईँको अहिले दशा चाहिँ तपाईँलाई विशेष गरी तपाईँलाई अहिले दशा तपाईँको यहाँ चलिरहेको छ, राहुको महादशा चलिरहेको छ। राहुको अन्तरमा तपाईँको चाहिँ दोस्रो अन्तरमा चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ चन्द्रमा चलिरहेको छ। चन्द्रमा दोस्रो मारक स्थानमा विराजमान भएको कारणले यो एक्सिडेन्टको समय चाहिँ तपाईँको बितेको हो, यो कटेर गइसकेको छ। यसपछि तपाईँको दिन समयहरू राम्रो भएर जाने योग चाहिँ देखेको छ। यसपछि तपाईँको दिन समय राम्रो योग भएर जान देखिन्छ। यसपछि तपाईँलाई बृहस्पतिको महादशा आउँछ। तपाईँलाई 2075 1 महिना 7 गतेपछि बृहस्पतिको महादशा आउँछ र यो समय तपाईँको लागि चाहिँ सन्तोषजी गोल्डन टाइम हो, अपर्च्युनिटी चाहिँ नछोड्नु होला पक्कै पनि। यस टाइममा कुनै पनि अपर्च्युनिटी आयो भने यसलाई नै भाग्य ठानेर तपाईँ अगाडि बढ्नुभयो भने आउने दिन आउने समय तपाईँको जन्मिँदाखेरिको ग्रहको स्थिति सँगसँगै तपाईँको स्थिति पनि अनुकूल भएर जानेछ र यहाँले भनेको कुराहरू पुगेर जाने योग चाहिँ देखिन्छ। राहु र केतुको पनि बुधबारको दिन या शनिबारको दिन जप पाठ गरेर अगाडि बढ्नुभयो भने सम्पूर्ण कुरा राम्रो हुने योग देखिन्छ। मङ्गल लग्नमा बसेको कारणले गर्दाखेरि मङ्गलको एनर्जी अलिकति धेरै नै भाइब्रेसन भएको छ, अलिकति जिद्दी स्वभावको पनि हुनुहुन्छ। कतिपय कुराहरू excess of everything is bad भन्ने गर्छन्। त्यसै कारणले मङ्गलको एनर्जी लग्नमा धेरै नै पावरफुल भएको कारणले मङ्गलबारको दिन पनि शुद्ध भोजन गरेर हनुमान चालिसा पाठ गर्ने गर्नुहोस्, गणेशको आराधना गर्नुहोस्। यहाँको आउने दिन समय राम्रो हुनेछ। यहाँको राशि चाहिँ कन्या राशि। कन्या राशि भएको व्यक्तिको लागि लकी नम्बर 5 र 6 भयो, लकी कलर हरियो भयो, लकी बार चाहिँ यहाँको चाहिँ बिहिबार, बुधबार र शनिबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो सन्तोष बास्तोलाजी पोखरादेखि। तपाईँ टेलिभिजन हेर्दै हुनुहुन्छ, आफूप्रति केही जिज्ञासा अपुग जस्तो लागेको छ भने पुनः यसरी नै हामीसँग जिज्ञासा राख्न सक्नुहुनेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र हुनुहुन्छ। नमस्ते। हेलो हेलो हेलो,
हेलो, नमस्कार।
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
हजुर, म भोजपुरबाट। हजुर,
भोजपुरदेखि। यहाँको शुभ नाम?
म गणेश कुमार श्रेष्ठ।
के श्रेष्ठ?
गणेश कुमार श्रेष्ठ।
गणेश कुमार श्रेष्ठजी, आरामै हुनुहुन्छ?
हजुर, मेरो जन्ममिति 2033 साल असोज 4 गते।
2033 साल असोज 4 गते हैन?
हजुर, रातिको 11:25 बजे मकवानपुर।
हजुर, 11 बजेर 25 मिनट जाँदा राति। जन्मेको ठाउँ कहाँ होला?
हजुर, मकवानपुर मेरो।
मकवानपुर। अहिले हुनुहुन्छ के अरे भोजपुर हैन?
हजुर।
के छ हाल खबर भोजपुरतिरको?
हजुर, अहिले भोजपुरमा बसेको छ, भोजपुरमा अहिले चाहिँ।
हजुर, यहाँको जन्ममिति गणेशजी 2033 साल असोज 4 गते 11 बजेर 25 मिनट जाँदा रातिको समय, जन्मस्थान भने मकवानपुर। जिज्ञासा के के छन् अब कुराकानी गर्न सक्नुहुनेछ यहाँले।
हजुर।
हेलो,
हेलो।
हजुरले दिनुभएको जन्ममिति अनुसार तपाईँको राशि कर्कट राशि हो।
हजुर।
जिज्ञासा के होला?
हजुर, यो वैदेशिक रोजगारको लागि चाहिँ मैले चाहिँ प्रयास गरिरहेको थिएँ, मेरो खासै सफल हुन सकेको छैन। कता जाँदा के गर्दा कसो गर्दा चाहिँ उचित हुन्छ, त्यसको लागि चाहिँ मैले जानकारी पाउँ।
वैदेशिक रोजगारको लागि ट्राई गर्दै हुनुहुन्छ, के कस्तो छन्, कुन दिशातिर जाँदाखेरि तपाईँको लागि राम्रो हुनेछ, कुन दिशा तपाईँको लागि शुभ हुनेछ, यो सम्पूर्ण कुरा खोज्नु भएको छ हैन त?
हजुर हजुर।
गणेशजी, एउटा कुरा म तपाईँलाई सोध्छु, तपाईँले कुनै पनि कुराहरू खाँदाखेरि, धेरै जस्तो कुराहरू खाँदाखेरि अहिलेसम्म फुड पोइजनिङ भएको छ कि छैन, अपच भएको छ कि छैन तपाईँलाई?
हजुर, मलाई चाहिँ भेन्टा खाँदाखेरि चाहिँ अलि एलर्जीहरू चाहिँ हुन्छ होइन, अरू त खासै त्यस्तो छैन।
भेन्टा खाँदाखेरि एलर्जी हुने गर्छ, अरू सबै कुराहरू ठिकठाक छ। यहाँको जिज्ञासा सुनिसकेछु। कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। धन्यवाद। भोजपुरबाट हुनुहुन्थ्यो गणेशजी, आफ्नो बारेमा जिज्ञासा राखेर गइसक्नुभएको थियो। उहाँको जन्ममिति दिएअनुसार उहाँको राशि चाहिँ कर्कट राशि, राशि स्वामी चन्द्र, नक्षत्र चाहिँ अश्लेषा नक्षत्र, नक्षत्र स्वामी बुध, नाम छ डेबाट आएको छ, गण चाहिँ राक्षस गर्नुहुन्छ। उहाँको जन्म चाहिँ सोमबारको दिन भएको छ। सोमबारको दिन यहाँले शुद्ध भोजन खाने बानी लगाउनु होला गणेशजी। यहाँको मेन क्वेसन विदेशसँग कनेक्टेड थियो। विदेशमा कुन स्थान जाँदा राम्रो हुन्छ, अहिलेको स्थिति के कस्तो छ, कुन दिशा मेरो लागि राम्रो हुन्छ, यो क्वेसन तपाईँको मेन विशेष गरी थियो। यहाँको लग्न पढ्न गइरहेको छु। यहाँको लग्न चाहिँ मिथुन लग्न। लग्नेश बुध चाहिँ आफ्नो स्थानबाट, लग्नेश बुध आफ्नो स्थानबाट तेस्रो स्थानमा गएर विराजमान भएको छन्। तेस्रो स्थानमा विराजमान बुध भएको छन्, राम्रै अवस्थामा विराजमान भएको छन्। सूर्य र मङ्गल गएर चतुर्थ स्थानमा गएर विराजमान भएको छन्। डबल अग्नि तत्व ग्रह चतुर्थ स्थानमा गएर विराजमान भएको छन्। मनमा एक किसिमको ढिलो, एक किसिमको कठोर मन, एकदम दृढ सङ्कल्प लिने यहाँको बानी छ। कुनै पनि कुरा ढिलो टाइपले बोल्ने यहाँको बानी छ। दोस्रो स्थानमा गएर शनि र चन्द्रको विषयोग पनि परेको छ। भोलि स्थानमा सग्रहित चन्द्रमा र त्यही बसेको शनिले गर्दाखेरि विषयोग परेको छ। यो विषयोगको लागि सबभन्दा पहिले त कहिलेकाहीँ हामीले के हुन्छ भने गणेशजी, जीवनको बाटोमा हिँड्दा हिँड्दै हामीले पैसा कमाउने भन्दा भन्दै हामीले आफ्नो स्वास्थ्य स्थिति नै ख्याल गरिराखेको हुँदैन। यस कारणले गर्दाखेरि स्वास्थ्य बिग्रेपछि हामीलाई चाहिँ अरू कुरा थाहा नै भएको हुँदैन। त्यस कारणले सबभन्दा ठुलो गहना नै स्वास्थ्य मानेको कारणले गर्दाखेरि, हेल्थ नै मानेको कारणले गर्दाखेरि यहाँले सबभन्दा पहिले दोस्रो स्थानमा शनि र चन्द्रको जुन विषयोग छ, यो योगको नेगेटिभ भाइब्रेसनलाई तपाईँले कन्भर्ट गर्नुपर्ने जरुरी देखिन्छ। यसको लागि तपाईँले औँसीको दिन पारेर शुद्ध भोजन गरेर, औँसीको दिन पारेर शुद्ध भोजन गरेर चाहिँ मेन गरी तपाईँले चाहिँ चन्द्रमाको लागि चाहिँ चन्द्रमाको लागि चाहिँ विशेष गरी चन्द्रमाको लागि पूर्णिमाको दिन पारेर चाहिँ नि चन्द्रमाको बीज मन्त्र जप पाठ गरेर अगाडि बढ्नुहोस् र चन्द्रदेवतालाई चाहिँ मेन गरी चन्द्रदेवतालाई जल चढाउने एउटा बानी गर्नुहोस्। यसै सँगसँगै शनि र चन्द्रको विषयोगको लागि चाँदीको बटको लिएर आउनुहोस्। चाँदीको बटकोलाई प्राण प्रतिष्ठा गरेर जगाएर पूर्णिमाको दिन, पञ्चमीको दिन या एकादशी या कुनै पनि दिन तपाईँले प्राण प्रतिष्ठा गरेर जगाएर यसलाई धारण गराउनुहोस् घरमा र आफ्नो फोटोको लेमिनेसन बनाएर तपाईँले चाहिँ पूर्वतिर राखेर त्यस बटकोलाई राखिदिनुहोस् र त्यसमाथि तपाईँले जल राख्ने बानी लगाउनु भयो भने, गङ्गा जल या कुनै पनि शुद्ध जल राख्ने बानी लगाउनु भयो भने यो योगबाट राम्रो भएर जाने योग चाहिँ देखिन्छ। विदेश योगको स्वामी चाहिँ शुक्र आफ्नो स्थानबाट गएर चाहिँ षष्ठम स्थानमा विराजमान छन्। शुक्रमा राहु भरेको कारणले गर्दाखेरि यहाँलाई खुट्टामा चाहिँ घाउको समस्याहरू, खटिराहरू आउने समस्याहरूले पनि सताउने योग गरेछ। शुक्र सग्रही छ तर राहुको एनर्जी नेगेटिभ भएको कारणले गर्दाखेरि बुधबारको दिन या शनिबारको दिन शुद्ध भोजन गरेर राहु र केतुको बीज मन्त्र जप पाठ गरेर अगाडि बढ्नुहोस्। यसै गरी भैरवको आराधना गर्नुहोस्। तपाईँको आफूले चाहेको जति पनि विदेशको योगहरू छ राम्रो भएर जाने देखिन्छ। कुन दिशा मेरो लागि राम्रो छ भनेर सोध्नु भएको थियो। तपाईँ जन्मेको स्थानबाट पूर्व उत्तर दिशा तपाईँको लागि राम्रो भएर जाने योग चाहिँ देखिन्छ। यहाँको दशा चाहिँ यहाँलाई अहिले, यहाँको महादशा यहाँलाई अहिले चलिरहेको छ। सूर्यको महादशा चलिरहेछ, सूर्यको पनि पूजा पाठ गराइदिनुहोस्। आफूले भनेको जस्तो जिन्दगी शुभ भएर जाने योग चाहिँ देखिन्छ। राशि चाहिँ कर्कट राशि। कर्कट राशि भएको व्यक्तिको लागि लकी नम्बर 2 भयो, लकी कलर सेतो भयो, लकी बार चाहिँ बुधबार, आइतबार र मंगलबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो भोजपुरदेखि गणेश कुमार श्रेष्ठजी, आफूप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र आइसक्नु भएको छ, को हुनुहुन्छ हेरिहालौँ। नमस्ते। हेलो हेलो,
हेलो नमस्कार।
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
हजुर, म सुमित्रा मैनाली हेटौँडाबाट।
हेटौडादेखि।
हजुर,
हजुर, के भन्दै हुनुहुन्छ यहाँले नाम?
सुमित्रा मैनाली।
सुमित्राजी आरामै हुनुहुन्छ?
हजुर, आरामै छु। मेरो छोरीको बारेमा सोध्न खोज्दैछु म।
हजुर, यहाँको छोरीको जन्ममिति बताइदिनुहोस् न।
2050 चैत्र 18 गते बेलुका 8:30 जाँदा हेटौँडामै।
हजुर, 2050 8:30 जाँदा।
हजुर
टेलिभिजन अन गर्नुभएको छ हो?
हजुर
टेलिभिजन अन गर्नुभएको छ हो?
हजुर हजुर
अफ गरिदिनुहोस् न, त्यही भएर मैले सुन्न सकिरहेका छैनौँ यहाँको आवाज भने।
हजुर हजुर
हजुर सुमित्राजी, यहाँको छोरीको जन्ममिति 2050 साल 12 महिना 18 गते 8:30 जाँदा बेलुका, जन्मस्थान भने हेटौडा हो।
हजुर हजुर हेटौँडामै।
हजुर सुमित्राजी,
अनि नानीको पढाइ विदेशको यात्रा, उसको ग्रहदशा कस्तो छ, उसले गरेका काममा कतिको सफल हुन्छ,
समग्र भविष्यको बारेमा होइन?
सबै सम्पूर्ण भविष्यको बारेमा भनिदिनु, ग्रहदशाहरू के के छन् होइन,
हजुर, एस्ट्रोराजसँग अब राख्न सक्नुहुनेछ यहाँले
हेलो,
अनि विदेश जानलाई कस्तो योग छ होइन, अब बिहेको लागि कस्तो छ त्यो पनि हेरिदिनु होला है त।
जिज्ञासा।
सम्पूर्ण जिज्ञासा खोज्नु भएको छ होइन त?
हजुर नमस्कार गुरुजी।
नमस्कार नमस्कार। तपाईँले दिनुभएको छोरीको जन्ममिति अनुसार छोरीको राशि वृश्चिक राशि होइन त?
हजुर हजुर,
कार्यक्रममा यहाँको सबै कुरा जिज्ञासा लिइसकेको छु। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
हस् त गुरु, धन्यवाद।
उहाँ हेटौडाबाट हुनुहुन्थ्यो सुनिता मैनालीजी। उहाँले आफ्नो छोरीको जिज्ञासा राखेर गइसक्नुभएको छ। उहाँको जन्ममिति अनुसार राशि चाहिँ वृश्चिक राशि। राशि स्वामी मङ्गल, नक्षत्र चाहिँ अनुराधा नक्षत्र, नक्षत्र स्वामी शनि, नाममा छन् नोबडाएको छ, गण चाहिँ देवगण हुनुहुन्छ। उहाँको जन्म चाहिँ बिहिबारको दिन भएको छ। बिहिबारको दिन यहाँले शुद्ध भोजन खाने बानी लगाउनु होला। सम्पूर्ण जिज्ञासा खोज्नु भएको छ। यहाँको लग्न पढ्न गएको छ। छोरीको लग्न चाहिँ तुला लग्न, लग्ने शुक्र आफ्नो स्थानबाट सप्तम स्थानमा गएर विराजमान भएको छन्। भविष्यमा आउने दिन समय चाहिँ विवाहपछि राम्रो योग चाहिँ पक्कै पनि परेको छ। छोरीको विवाहपछि यहाँको भाग्य खुल्ने योग चाहिँ परेको छ। दोस्रो स्थानमा चन्द्रमामा राहु, अलिकति चन्द्रमा नीचको भयो र राहु त्यहीँ विराजमान भएको कारणले गर्दाखेरि चन्द्रग्रहण परेको छ। पूर्णिमाको दिन पारेर शुद्ध भोजन गरेर चन्द्रमालाई जल चढाउने बानी गर्न लागि दिनुभयो भने आउने दिन आउने समय दोस्रो स्थानमा भएको नेगेटिभ भाइब्रेसनले गर्दाखेरि यहाँको छोरीको चाहिँ बोली चाली चाहिँ अलिक मिठो नहुने भएको कारणले, प्याच्चै बोलिदिने भएको कारणले गर्दाखेरि अरूलाई यसबाट समस्या हुने भएको कारणले गर्दाखेरि र धन पनि यहाँको छोरीको हातमा नटिकेको कारणले गर्दाखेरि आउने दिन समयमा यो negative vibration convert into positive vibration भएर जाने चाहिँ देखिन्छ। पञ्चम स्थानको स्वामी शनि स्वग्रही विराजमान छ र बुध र मङ्गल पनि त्यही विराजमान छन्। यहाँको छोरीले चाहिँ कुनै पनि टेक्निकल सब्जेक्टलाई अगाडि बढाएर जानु भयो भने आउने दिन आउने समयमा यहाँको छोरीको समय भाग्य चाहिँ एजुकेसन लाइनबाट राम्रो भएर जाने योग चाहिँ देखिएको छ। पेटको समस्या, सानतिनो घाँटीको समस्याले सताउनेछ। यसको लागि यहाँको छोरीको दशा चाहिँ अहिले यहाँको छोरीलाई महादशा अहिले चलिरहेको छ। यहाँको छोरीको महादशा यहाँलाई अहिले चलिरहेको छ। बुधको महादशा चलेछ। बुधको पूजा पाठ गरेर अगाडि बढाइदिनु, सम्पूर्ण कुरा राम्रो भएर जाने योग देखिन्छ। राशि चाहिँ वृश्चिक राशि। वृश्चिक राशि भएको व्यक्तिको लागि लकी नम्बर 1 र 9 भयो, लकी कलर रातो भयो, लकी बार चाहिने बिहिबार र बुधबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो आजको अन्तिम मित्र हेटौडादेखि सुमित्रा मैनालीजी। आफ्नो छोरीप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। केही जिज्ञासा अपुग जस्तो लागेको छ भने पुनः यसरी नै सम्पर्कमा आउन सक्नेछ अथवा यही जेठको 7, 8, 9 गते हेटौडामा आउँदै हुनुहुन्छ, तपाईँले पक्कै पनि सम्पर्क गर्न सक्नेछ। कार्यक्रम अवधिभर टेलिभिजन हेरेर साथ दिनुहुने तमाम तमाम दर्शक महानुभावहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। फोन गर्न निकै कोसिस गर्दै हुनुहुन्छ भने फोन नलागेर निराश नहुनुहोस्। आगामी दिनहरूमा यसरी नै कोसिस गर्न सक्नेछ। हेटौडाको बसाइमा तपाईँले प्रत्यक्ष रूपमा कुराकानी गर्न सक्नेछ। नम्बर रहेको छ 9851234549। यसै गरी अर्को नम्बर रहेको छ 9808872114 मा पक्कै पनि यहाँहरूले सम्पर्क गरेर भेट्न सक्नेछ। भोलि यस समय यही बेला भेट्ने बाचाका साथ आजको लागि सम्पूर्ण युनिट लगायत मरोजना पनि आज्ञा चाहन्छु। यहाँहरूको बाँकी दिन सुखमय रहोस्। नमस्ते।